मिनासान कोनिचिवा। यो हाम्रो मिनानो निहोङ्गो लेसन 2 को भोकाबुलरी सम्बन्धी भिडियो हो। यसमा हामी अब भोकाबुलरीहरू सिक्दैछौँ। सबैभन्दा पहिला छ कोरे, कोरे, कोरे यो, अङ्ग्रेजीमा this. सोरे, सोरे, सोरे त्यो, अङ्ग्रेजीमा द्याट। आरे, आरे, आरे ऊ त्यो, ओभर that. नजिकैको आफूसँगै भएको जो बोलिरहेको मान्छेको सँगैलाई यो, अलिकति परलाई त्यो, अलि परै निकै पर छ भने त्यो ऊ त्यो, ओभर that. त्यस्तै अर्को छ कोनो, यो। योसँग यहाँ कुनै एउटा नाउन आएको हुनुपर्छ, कुनै पनि एउटा नामसँग जोडिएर आउँछ यो। कोरे सोरे आरे एक्लै आउँछ, यसको पछाडि पार्टिकल हुन्छ भने कोनो सोनो आनो चाहिँ कुनै पनि नाउनसँग जोडिएर आउँछ। यो घर, यो मान्छे, यो जुत्ता, यो झोला, यस्तो प्रकारले आउँछ। यसमा एउटा नाउन हुनु जरुरी छ। कोनो, यो र नाउन, this plus noun आउँछ यहाँ यो। त्यस्तै गरेर सोनो त्यो, अनि यसमा पनि नाउन आउँछ, द्याट अनि नाउन। आनो ऊ त्यो, अलिकति परलाई आनो, ओभर that, त्यसमा पछाडि नाउन आउनु जरुरी हुन्छ। अब अर्को हेरौँ होङ, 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 होङ किताब हो, अङ्ग्रेजीमा बुक। जिसो, जिसो, जिसो शब्दकोश अथवा शब्दको अर्थ भएको किताब, डिक्सनरी, हामी पनि डिक्सनरी भन्छौँ नेपालीमा पनि, अङ्ग्रेजीमा डिक्सनरी। जासी, जासी, जासी यो पत्रिका, म्यागजिन अङ्ग्रेजीमा। सिनबुन, सिनबुन, सिनबुन अखबार अथवा कुनै पनि समाचार पत्रिका, न्युज पेपर। नोतो, नोतो, यसलाई नो पछि लामो आवाज तान्नुपर्ने हुन्छ। नोतो नोटबुक, यो अङ्ग्रेजीमा पनि नोटबुक। तेच्यो, तेच्यो, तेच्यो यो पनि नोटबुक अथवा सानो नोटबुक, पकेटमा लिएर हिँड्ने खालको पकेट नोटबुक अथवा डायरीलाई पनि भनिन्छ तेच्यो, पकेट नोटबुक ओर डायरी। मेसी, मेसी, मेसी व्यापार कार्ड, बिजनेस कार्ड। कादो, यसमा पनि अलिकति लामो आवाज, कादो, कादो कार्ड, यो अङ्ग्रेजीमा नि कार्ड नै हो। अब अर्को छ तेरेहोन कादो, तेरेहोन कादो टेलिफोन कार्ड, यो टेलिफोन कार्ड नै हो अङ्ग्रेजीमा। एम्पिचु, एम्पिचु, एम्पिचु यो सिसा कलम, पेन्सिल अङ्ग्रेजीमा। बोरु पेन, बोरु पेन अलिकति लामो, बोरु पेन बल पेन, बल पेन नै हो अङ्ग्रेजीमा। स्यापु पेन्सिरु, स्यापु पेन्सिरु सार्प पेन्सिल, अङ्ग्रेजी नै हो यो सार्प पेन्सिल। खागी, खागी, खागी साँचो कि। तोकेई, तोकेई, तोकेई घडी, यो वाच ओर क्लक। खासा, खासा, खासा छाता अम्ब्रेला, खासा छाता अम्ब्रेला। अब अर्को खाबाङ, खाबाङ, खाबाङ यो रहेको छ झोला, अङ्ग्रेजीमा ब्याग। टेपुरेकोदा, टेपुरेकोदा, टेपुरेकोदा भनेको टेप रेकर्डर, अङ्ग्रेजीमा टेप रेकर्डर। तेरेबी, तेरेबी, तेरेबी टेलिभिजन, टेलिभिजन अङ्ग्रेजीमा टेलिभिजन। राजियो, राजियो, राजियो रेडियो, रेडियो। खामेरा, खामेरा, खामेरा यो क्यामेरा, क्यामेरा। कम्प्युटर, कम्प्युटर, कम्प्युटर यो कम्प्युटर, अङ्ग्रेजीमा पनि कम्प्युटर। जिदोस्या, जिदोस्या, जिदोस्या यो भनेको कार अथवा गाडी, कार अङ्ग्रेजीमा। अब यो हेरौँ चुकुए, चुकुए, चुकुए टेबल अथवा डेस्क, टेबल अथवा डेस्क, यसलाई अङ्ग्रेजीमा पनि डेस्क नै भनिन्छ। इसु, इसु, इसु भनेको मेच, चेयर। चकोरेतो, चकोरेतो, चोकोरेतो चक्लेट, यो अङ्ग्रेजीमा चक्लेटै भयो।
कोही, यो अलिकति लामो साउन्ड गरेर कोही, कोही, कोही भन्नाले कफी, कोही कफी, यो चाहिँ कफी नै भयो अङ्ग्रेजीमा पनि। त्यसपछि एइगो, एइगो, एइगो भनेको अङ्ग्रेजी भाषा, इङ्ग्लिस ल्याङ्ग्वेज। एइगो अङ्ग्रेजी भाषा, इङ्ग्लिस ल्याङ्ग्वेज। निहोङ्गो, निहोङ्गो जापानी भाषा, जापानी भाषा, जापानिज ल्याङ्ग्वेज। र अगाडि कुनै पनि देशको नाम आएर पछाडि गो लागेको छ, पछाडि सफिक्समा गो छ भने चाहिँ त्यहाँको भाषा भन्ने बुझिन्छ। जस्तो कि नेपारुगो, नेपारुगो नेपाली भाषा अथवा नेपाली ल्याङ्ग्वेज भन्ने बुझिन्छ हैन। चुगोकुगो, चुगोकु भनेको चाइना, चाइनिज ल्याङ्ग्वेज, चाइनिज भाषा। खाङ्कोकुगो, खाङ्कोकुगो हैन, खाङ्कोकुगो भनेपछि कोरिया, कोरियन ल्याङ्ग्वेज अथवा कोरियन भाषा भन्ने बुझियो। कुनै पनि देशको नाम त्यसको पछाडि गो। अब ताई भनेको थाइल्यान्ड हैन, ताइगो थाइल्यान्डको भाषा अथवा थाई ल्याङ्ग्वेज भन्ने चाहिँ बुझिन्छ यसरी गो पछाडि आयो भने। अङ्ग्रेजी भाषालाई चाहिँ एगो नै भन्छ उनीहरूले, कुनै पनि कन्ट्रीको नाम लाग्दैन यसमा। जस्तो अमेरिका गो, अस्ट्रेलिया गो भनेर इगिरिसु गो भनिरहनु पर्दैन। एगो भनेपछि अङ्ग्रेजी बोल्ने सबै देशको भाषा भन्ने बुझिन्छ। कुनै पनि अङ्ग्रेजी बोल्ने राष्ट्रको भाषा भन्ने त्यसै स्वत बुझिन्छ एगो चाहिँ। यो नान भनेको के अथवा कति भन्ने बुझाउँछ, वाट अथवा how many भन्ने बुझाउँछ। तर यो सिचुएसनमा डिपेन्ड गर्छ कस्तो के हो अथवा कति हो भन्नाले। जस्तो कि नान निन, नान निन भन्यो भने कतिजना मान्छे, कतिजना व्यक्ति भन्ने बुझाउँछ। मान्छे गन्दाखेरि निन गरेर गनिन्छ र कतिजना भन्ने बुझिन्छ नान निन हुँदाखेरि। नानजी भनेको कति बज्यो भनेको बुझिन्छ। नानजी भनेको घडीको समय, टाइम, समय अनुसार कति बज्यो भन्दाखेरि नानजी प्रश्न शब्द भयो। यो नान भन्ने बित्तिकै प्रश्न शब्द हुन्छ, के र कति, र यसमा पछाडि के आउँछ त्यसमा चाहिँ भर पर्छ यो के हुन्छ अथवा कति हुन्छ भनेर। यो भनेको प्रश्न शब्द हो, वाट अथवा how many. अब अर्को सो, सो, सो भनेको पनि विभिन्न सिचुएसनमा यो चाहिँ फरक किसिमले प्रयोग भएर फरक फरक त्यसको अर्थ दिइरहेको हुन्छ। सो भनेको ए त्यस्तै हो, सो देश त्यसै हो अथवा त्यस्तै हो भनेर कुनै पनि कुरालाई चाहिँ अग्री गर्दाखेरि चाहिँ सो भन्ने प्रयोग गरिन्छ। र त्यसमा अब अङ्ग्रेजीमा हेरौँ, यसले सो भनेको जस्तो पनि हुन्छ, यस भनेको जस्तो पनि हुन्छ र रियली भनेको जस्तो पनि हुन्छ। यो ठाउँ अनुसार, सिचुएसन अनुसार कस्तो ठाउँमा प्रयोग भएको छ त्यो अनुसारले यसको चाहिँ अर्थ बुझ्नुपर्छ। सो भनेको त्यसै हो र ए त्यस्तो हो भन्दाखेरि सो देश, सो देश त्यसै हो। सो जारीमासेन त्यसो होइन भन्दाखेरि चाहिँ सो प्रयोग हुन्छ। अब अर्को छ चिगाइमास। चिगाइमास भनेको चाहिँ मिलेन, अह भएन, कुनै पनि कुरा गलत भयो भन्दाखेरि चाहिँ चिगाइमास भनिन्छ। यो मास भनेर चाहिँ धेरै जस्तो चाहिँ पोजिटिभै हुन्छ, तर यो चिगाउ भन्ने भर्ब नै नेगेटिभ भएको भएर नमिल्नुलाई नै चिगाउ भन्ने भएको भएर यो चिगाइमास भनेको चाहिँ मिलेन अथवा कसैले केही कुरा हामीले गफ गर्दा कुरा गर्दाखेरि अह भएन त्यो कुरा मिलेन भन्दाखेरि चाहिँ चिगाइमास भनिन्छ। अथवा अङ्ग्रेजीमा it's not होइन, त्यो कुरा होइन अथवा मिलेन। सो देशका, सो देशका यो सो नै हो। सो देशका भन्दाखेरि त्यसो हो र अथवा हो र भनेर कुनै पनि कुरा चाहिँ हामीले त्यसको प्रश्नको रूपमा फेरि त्यसलाई हो र भन्दाखेरि सो देशका हो र, अथवा अङ्ग्रेजीमा ए हो र आइसी अथवा is that so, ए त्यसो हो र भन्दाखेरि चाहिँ सो देशका यो प्रश्न भयो, देशका भएको भएर यो प्रयोग गरिन्छ। अब दौजो, दौजो भनेको कृपया होइन, यो त सजिलो भयो। कृपया भनेको प्लिज भयो। दौजो, दौजो, अनि दोमो, दोमो, दोमो भनेको धन्यवाद होइन, दोमो धन्यवाद। Thanks भन्दाखेरि एकदम सर्टकटमा भन्दाखेरि चाहिँ दोमो। विशेष गरी मान्नुपर्ने व्यक्तिलाई, आफूभन्दा ठुलो मान्छेलाई अथवा चाहिँ एकदम फर्मल ठाउँमा बोल्नु पर्यो भने चाहिँ हामीले दोमो आरिगातो गोजाइमास भन्दा राम्रो हुन्छ हैन। यो दोमो भनेको चाहिँ सर्ट फर्म, प्लेन फर्म, यो जता पनि मिल्ने हुन्छ। दोमो चाहिँ thanks भनेको, यो चाहिँ thank you very much भनेको जस्तो चाहिँ बुझिन्छ। यो धेरै धन्यवाद, यो धन्यवाद हाम्रो चाहिँ प्रायः धन्यवादै युज हुन्छ जता पनि। दोमो आरिगातो गोजाइमास, दोमो आरिगातो गोजाइमास, यो अलिकति लामो छ। यो गोजाइमास भन्ने शब्द एकदमै पोलाइट हो, यो आउने बित्तिकै त्यो चाहिँ पोलाइट भन्ने बुझ्नुपर्छ हामीले। दोमो अलिकति हल्का प्लेन फर्म भयो भने दोमो आरिगातो गोजाइमास चाहिँ यसको पोलाइट फर्म भयो। यो हामीले मान्नुपर्ने ठाउँमा प्रयोग गर्नुपर्ने हुन्छ।